दर्शकहरू, कुराकानी हामी जारी राखेका छौँ र यसै क्रममा पालासँग एउटा प्रश्न फेरि, तपाईँलाई है राजनैतिक दलहरूले
हजुर,
एउटा चौकी दिएर बोलायो भने के गर्नुहुन्छ?
त्यो चाहिँ मलाई यस्तो लाग्छ कि गाडी न्युट्रल नहिँड्नु भन्छ। गाडी न्युट्रल हिँड्नुलाई बनाएको भएदेखि गियरहरूको आवश्यकतै छैन।
छैन।
गियरहरू बनाउनुको मतलब चाहिँ गाडी गियरमा हिँड्नुपर्छ, होइन? अन्त म त्यो चौकी चाहिँ मलाई चाहिँ त्यो म चाहिँ गाडीमा भने त्यो चौकी चाहिँ मेरो लागि न्युट्रल गियर हो।
अच्छा
म त्यो न्युट्रलमा हिँड्नु चाहदिनँ, म दुर्घटनाग्रस्त हुन चाहदिनँ।
अच्छा अच्छा, होइन, तपाईँलाई गियरवाला चौकी दियो भने,
गियरवाला चौकी दियो भने गियरवाला
गियरवाला चौकी दिएर लु तपाईँलाई, लु एकदम तपाईँ यहाँ आउनुहोस् कि यस्तो ठाउँमा आमामा तपाईँले त पछाडि हेर्दा पनि अरूलाई पछाडि देख्ने होइन, यस्तो खालको चौकी दियो भने।
एकदम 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 सही कुरा छ। गियरवाला चौकी पाएँ भने म सम्झिन्छु म मेरो लाइसेन्स कति वर्षको हो, अनि मभन्दा पुरानै पुरानै लाइसेन्सवालाहरू कति छन् र मभन्दा राम्रो ड्राइभ गर्ने मान्छेहरूलाई चाहिँ म त्यहाँ जानुको लागि सजेस्ट गर्छु, ताकि त्यो पनि दुर्घटनाग्रस्त नहोस्।
अच्छा, तर त्यो चौकी चाहिँ तपाईँकै लागि नै हो है, तपाईँ आएर बस्नुपर्छ यहाँनिर, यो चौकी तपाईँको लागि भनेर तपाईँलाई नै ताकियो भने चाहिँ
हजुर हजुर, त्यति बेलासम्म चाहिँ सायद त्यो चौकी बनिनु, मेरो निम्ति त्यो चौकी बनिनुमा चाहिँ समय लाग्छ होला। त्यति बेला सायद म बितिसकेको हुन्छ।
त्यो दिन पनि नआओस्, अघि त्यो दिन पनि नआओस् जुन चौकीमा बसेर हामीले पालालाई यानि कि ललित गोले महोदयलाई हेर्ने डर लाग्ने होस्। यो चौकी नै यहाँको निम्ति ठिक छ, जुन चौकीमा बसेर यहाँ सबै दर्शकहरूको, श्रोताहरूको अनि हामी नाटक प्रेमीहरूको मन हृदयमा बसिसक्नु भएको छ। त्यो मन र हृदयको चौकी भन्दा प्रिय चौकी अर्को के हुन्छ र? हगि त्यो मन र चौकी, मन र हृदयको चौकी भनेको त त्यो त एकदमै धेरै आयु लिएर आएको हुन्छ। त्यो क्षणिक आयु 5 वर्ष 10 वर्ष आयु भएको चौकीमा नबसेकै राम्रो। तपाईँहरू यसरी दर्शकहरूका आँखा, मन र हृदयमा बसिसक्नु भएको छ, त्यो चौकी तपाईँहरूको निम्ति यथेष्ट छ। त महेन्द्रजी, तपाईँलाई पनि त यो किसिमको आग्रह आउला, होइन म त बसिदिन्छु भन्ने हुन्छ कोही बेला?
त्यस्तो आउँदैन,
आउँदैन है। होइन, फेरि यस्तो पनि छ नि त, तल बसेर माथि बस्नेहरूले ठिक गरेनन् भनेर खै मात्रै गरिरहनु भन्दा होइन हो, हामी एकपल्ट माथि बस्नुपर्छ र ठिक गर्नुपर्छ भन्ने विचार आउँदैन कोही बेला?
त्यस्तो मानेन, त्यो जिस्टले मानेन, मान्दैन।
मान्दैन कि?
किनभनेदेखिलाई मैले अस्ति पनि त्यो खरसाङको एउटा च्यानल नमस्ते खरसाङमा मैले अन्तर्वार्ता दिँदाखेरि एउटा चिज भनेको थिएँ भाइलाई, यसरी हजुर जस्तै बात मार्दाखेरि तपाईँ यहाँसम्म सक्सेस भएर यहाँसम्म आउनुमा अभियसली कुनै औरतको हात हुनुपर्छ है, सायद तपाईँको श्रीमती है।
नमस्ते कृष्ण। हजुर हजुर।
मैले भने हो श्रीमती, अनि मेरा परिवार भयो, अनि मेरो शाखा सन्तान, अनि त्योभन्दा ठुलो मेरो दर्शक महानुभावहरूले जुन चाहिँ मेरो उनीहरूले पारखी आँखाले मेरो कलालाई परख्ने उहाँहरूको क्षमता छ, उहाँले यसरी मलाई यहाँ पुऱ्याइदिनु भयो। कतै तिम्रो यहाँ डायलग मन परेन, यो के गरेको भन्दा पहिला पहिला रिसाउँथेँ म, खास त्यो चाहिँ गलत रहेछ। त्यो चाहिँ मेरो दुईवटा आँखा एउटा दिमाग त हजारौँ आँखा हजारौँ दिमागले त सोचिरहेको हुन्छ, काहीँ न काहीँ खोट देखिरहेको हुन्छ है, त्यसलाई सच्याउनु भन्नुभएको रहेछ। त्यो चाहिँ मैले बुझिनँ है, पछिबाट मैले त्यसलाई बुझेँ, होइन यसलाई मैले रेक्टिफाई गर्नुपर्छ गर्दै गर्दै है। त कलाकारितामा यहाँसम्म जुन चाहिँ आएँ यो विशुद्ध कलाकारिता है कि, अनि जति पनि म त्यसको रेमुनेसन पाउँछु, हुन त अब पैसा सब कुछ होइन त सब कुछ नै हो फेरि है कि। अन्त त्यो हुँदाखेरि मैले त्यतिखेर कुरा गरेको थिएँ, त्यो चाहिँ हो। तर मेरो मिसेस को नाम वर्षना दर्नाल हो कि, अनि ऊ चाहिँ मेरो कान्छी बुढी हो भन्थेँ मैले। त्यो भाइ पनि छक्कै पर्नुभयो किनभनेदेखिलाई मैले 30 वर्ष अगाडि नै मैले कलासित बिहा गरिसकेँ, ऊ चाहिँ मेरो जेठी बुढी हो, जहाँसम्म म यहाँ आएको छु उसको मिहिनेतले गर्दा, उसले मलाई ठेलेर मलाई यहाँसम्म पुऱ्याएको हो कि। त्यसले गर्दा उसँग मेरो एट्याचमेन्ट बेसी भएको छ हो कि। अन्त उसको काखमा बस्ने मलाई बानी भयो, मलाई त्यो काठको चौकीमा बस्ने बानी आदत छैन मलाई है। अब त्यो चिजहरू मैले गरेँ। अनि त्यसले गर्दाखेरि फेरि कलाकार भन्ने बित्तिकै यसरी पहिला पहिला थाहा हुँदैन थियो, अब हामी यतिको हुन्छौँ भन्ने थाहा पनि थिएन हकि। अब यो भाग्य पनि हो, अनि अभियसली यहाँ गुरुजीहरूको अब त्यो ब्लेसिङ पनि हो है सबैको। अनि जहाँ हामी यहाँ आयौँ त्यो, अनि एउटा चिज मलाई एकजना साथी हुनुहुन्थ्यो है, राइटर हो, अहिले उहाँ सिटिओ हुनुहुन्छ, कमर्सियल ट्याक्स अफिसर पासाङ भुटिया। उहाँले भन्नुभएको थियो, साथी ऊ पनि लेख्ने मान्छे नै हो, नाटक खेल्थ्यौँ हामी पेदोङमा आउँदाखेरि। अनि उहाँले भन्नुभएको थियो, साथी तिमी चाहिँ म जस्तो हुन सक्छौ, मलाई हेर न यसै बातमा हेर, पढेर मजाले तिमी पास गर्यौ भने तिमी चाहिँ म जस्तो हुन सक्छौ, तर म चाहिँ महेन्द्र बागदास हुन सक्दिनँ। कलाकार भनेको चिज रहेछ, सक्दैन, जोइतोले सक्दैन। अन्त मैले पछिबाट पनि याद गरेँ, आज हामी यहाँ छौँ यसरी, यो एकदम माया प्रेरणा, शुद्ध माया हकि, हामीलाई नमस्ते गर्छन्, भित्र हृदयले गर्छन्। अनि ठुला नेताहरूलाई उनीहरूले कसरी नमस्ते गर्छन् उनीहरूले जान्दछन् त्यो चिज हो कि।
हो।
त अन्त जस्तै एउटा चिज एकजनाले मलाई भन्नुभएको थियो, कलाकार भनेपछि चाहिँ एउटा यस्तो चिज हो, आज हेर्नुहोस् भारतलाई स्वतन्त्रता दिलाउने उनै बापुजीको हामी 2 अक्टोबरमा जन्मजयन्ती मनाउँछौँ अभियसली, तर उहाँको भाषण पनि हामी सुन्दैनौँ। नेहरूजी हकि, उहाँ जस्ता दिग्गज व्यक्तित्व हाम्रो देशलाई लागि लालबहादुर शास्त्री, कसैको पनि राजनेताहरूको भाषण हामी सुन्दैनौँ, तर सेगल मरेर गए, किशोर कुमार मरेर गए, मोहम्मद रफी मरेर गए, उहाँको गीत हामी अहिलेसम्म सुन्छौँ।
सुन्छ।
त्यो के हो? कलाकार मरेर जान्छ है, उनै हाम्रा छुसाङ डुक्पाको गीत याद आउँछ है। कलाकार मरेर जान्छ, कला बाँचेकै हुन्छ। कलाकार मरेर जान्छ, कला बाँचेकै हुन्छ, उपहासमा होइन, श्रोताहरूको धेरै तालीहरूमा। त्यसले गर्दाखेरि कलाकारिता नै हामीलाई राम्रो लाग्छ, यहाँनिर रस भिज्यो एउटा।
कति मिठो कुरा। हो, कलाकारिता वास्तवमा त्यो ठाउँमा पुर्याउने जनता नै हुन्, जनताले नै कलाकारलाई यो ठाउँमा पुर्याउँछन्।
हजुर
अनि त्यहाँ पुर्याए तापनि जनतासँगको त्यो तादात्म्यता अघि कलाकारहरूले बनाइराखेका हुन्छन्।
हजुर
फेरि जनताले त्यस्ता व्यक्तिहरूलाई पनि त्यो चौकीमा पुर्याउँछन्, त्यहाँ चाहिँ फेरि दूरी बढ्छ अघि, यहाँ चाहिँ दूरी घट्छ अघि, कलाकारहरूसँगको चाहिँ दूरी घट्छ र आफ्नो हुन्छौँ हामी।
हजुर हजुर गर्छ, हजुर
त त्यहाँ चाहिँ फेरि आफ्नाहरू पनि पराई हुँदै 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 जान्छन्।
परेर जान्छ,
अर्काको काँध चढेर कति अग्लो देखिनु मन परेको नि मान्छेलाई, झर्नु पर्दा त फेरि भुइँमै हो, भुइँ बिर्सेपछि
त्यही त। अब
पार्ट 3मा मेरो सानो डायलग छ यही विषयमा,
छ, यही छ, यही छ, यही छ।
अरे अरे है, आहा
अनि यही चिजै क्या त हाम्रो यहाँ पाला सरले पार्ट 3मा गर्नुभएको छ।
अहिले यही गरेको
अच्छा है।
यहाँ
त वास्तवमा मलाई चाहिँ के लाग्छ भने भुइँभन्दा अग्लो कोही पनि छैन, केही पनि छैन।
छैन, केही पनि छैन।
किनभने अग्लो देखाउनुको लागि त भुइँको शिर टेक्नै पर्छ नि त है।
हजुर
तर यहाँहरू भने भुइँमा उभिएर पनि जहिल्यै झुकिराख्नु भएको छ। वास्तवमा अरूको अघि जति सानो हुन खोज्यो मान्छे त्यति ठुला हुँदा रहेछ नि त।
हजुर
अरूको अघि ठुलो हुनु खोज्दा चाहिँ मान्छे गिरेको पत्तो पाउँदैन रहेछ है। कति मिठा मिठा कुराहरू हामी यहाँ सुन्न पाउँदैछौँ। तपाईँहरू कतिको गान्धीवादी हुनुहुन्छ?
गान्धीवादी त अवश्य, यो त तपाईँ पनि हुनुहुन्छ।
म त छु।
हजुर। अन्त मलाई एकजना अस्ति यही विषयमा मलाई मजाको मजाको प्रश्न गर्नुभयो तपाईँले।
हजुर।
यो ट्याक्सी ड्राइभर जब मुहुर्त भएर एउटा प्रेस विज्ञप्ति भयो है, त्यहाँनिर च्यानलहरू थुप्रै आएका थिए। अनि जो प्रेस रिपोर्टरले उहाँले मलाई प्रश्न गर्नुभयो हगि, अन्त बागदाजु यो ट्याक्सी ड्राइभर जुन चाहिँ हुँदैछ यो खेल्दाखेरि तपाईँले बहुत खेल्नुभयो, यो पिक्चर खेल्दा तपाईँले कति पैसामा चाहिँ तपाईँले साइन गर्नुभयो भन्नुभयो मलाई हगि। अन्त भने यो त भित्री कुरो हो हगि, त्यो त म भन्नु सक्दिनँ, तपाईँले भन्नुपर्छ अरे। म तपाईँलाई किन भन्नु, यो त मेरो प्रड्युसर र मेरो मात्रै कुरा हो, इभन मेरो कलिग्सहरूलाई म भन्दिनँ, यो त आफ्नो आफ्नो हो नि त चिज, कतिमा दाम मिलाएको हुन्छ त्यो भिन्दै कुरो हो कि। अन्त म तपाईँलाई भन्नु सक्दिनँ, किनभनेदेखिलाई पैसा पनि चाहिन्छ हो कि, पैसा बेगर चल्दैन।
चाहिन्छ हो नि।
कलाकारिता छातीबाट गरिन्छ, कलाकारिता छातीबाट गरिन्छ, तर के गर्नु भाइ, छातीबाट गरे तापनि छातीदेखि सिधा मुनि चाहिँ भुँडी छ नि त, त्यसको लागि त चाहियो नि। यहाँ इनर्जी छ भने पो दिमागमा आउँछ, तब काम गर्न सक्छु म। अभियसली गान्धीको नक्सा चाहिन्छ, तर त्यो अन्नेसेसरी गान्धीको नक्सा चाहिँ हामीलाई होइन, विशुद्ध कलाकारिताको पैसा जुन हामी पाउँछौँ त्योमा हामीलाई यथेष्ट छ।
अब यसलाई मैले भन्नुपर्दा चाहिँ कति गान्धीवादी छ भनेर सोध्नुभयो।
हजुर हजुर।
म त्यति गान्धीवादी छु, जसले मेरो रासन आउँछ, जसले मेरो बिजुलीको बिल पुर्ताल हुन्छ, जसले मेरो पानीको बिल पुर्ताल हुन्छ, अनि जसले मेरो जिउ ढाक्छ, त्यति गान्धीवादी छु म, त्योभन्दा बढ्ता छैन।
अच्छा, बुनियादी आवश्यकताहरूलाई पुरा गर्ने गान्धीजी आफूसित भयो भने
बास बास यति त्यो त चाहियो
त्यो जरुरी छ,
त
चाहियो,
आवश्यकता।
भानु र पालाले चाहिँ कति गान्धीजी भित्र्याए त?
यो भानु र पालाले कोही बेला गान्धीजी भित्र्याउँछन्, कोही बेला आयोजक यस्तो भेटिन्छ गान्धीजी हाम्रैबाट जान्छन्।
जान्छ है।
त्यसले गर्दाखेरि भित्र्याएकै हो, तर हिसाब त्यति छैन। तर गान्धी कोही बेला भित्र्याउँछु भनेर जाँदाखेरि गोजीबाट निक्लिने समस्याहरू पनि छ।
स्थिति पनि हुन्छ, त्यो जोखिम
स्थिति पनि छ।
जस्तो गरी हालैमा हामी एक ठाउँ कार्यक्रममा गयौँ, एक हप्ता अगाडि कार्यक्रममा गयौँ, कार्यक्रम दिउँसो चल्दै थियो, हामीलाई त्यो दुई चारजनाले राखे मात्र, चौकीहरू दिए, ठिकै छ।
पनि छ।
हामी कहाँ बस्नुपर्ने अलिकति टोटल लास्ट मिनट प्रिपरेसन गर्नुपर्ने त्यो जग्गा पनि देखाएन। भरे उसले कसैलाई खोजेर ल्याएर त्यो कसैले दियो पनि त्यो रुम, तर त्यहाँ हामीले एक गिलास चिया पनि पाएनौँ, कसैले सोधेन पनि।
अरे बाफ्रे,
हगि हामीले कार्यक्रम गऱ्यौँ, कार्यक्रम गरिसकेपछि धन्यवाद, त्यो कार्यक्रम राम्रो भयो भनेर दुई चारजना आए, फोटोसोटो पनि खिचे। त्यसपछि त्यो जसले हामीलाई लग्यो उनीहरूको के अरे अत्तो पत्तो छैन। भाइले महेन्द्र भाइले चिन्नुहुन्थ्यो र महेन्द्र भाइ खोज्नु गयो, ऊ भाइ खोजी गइवरिकन चाहिँ अन्त उनीहरूले बस्ने ठाउँको त कुरै छैन, राति भइसक्यो, 8-9 बजिसकेको थियो, राति भइसक्यो,
खानुको पनि टुङ्गो छैन।
छैन है।
खानुको टुङ्गो छैन, बस्ने ठाउँको टुङ्गो छैन। उसले गएर त्यो जोसँग बात भएको थियो त्यो मान्छेसँग भेटेर आफ्नो हिसाब किताब लिएर हामी 9:30 10 बजीतिर गाडी चढेर राति 1 बजी 1:30 बजी कालिम्पोङ घर आइपुग्यौँ।
अरे बाफ्रे, यस्तो यस्तो स्थिति पनि सामना
त्यस्तो स्थितिहरू पनि
छ छ
गर्नुपर्छ अघि। त वास्तवमा के हो भने अनुहारले मान्छे चिनिँदैन, सबै अनुहार मान्छे हुँदैन पनि, मान्छे त भित्र लुकेको हुन्छ, भित्र लुकेको साँच्चै मानव हो कि दानव हो, यस्तो स्थितिको पनि सामना गर्नुपर्छ कलाकारहरूले, अनि गरेका छन्। त्यो तितो सत्य पनि यहाँहरूले हामीलाई बताउनु भयो। त अब एउटा डायलगको पालो आएको छ, एउटा संवादको पालो आएको छ। मैले चाहिँ एउटा क्यारिकेचर तपाईँबाट त नसुनी दर्शकहरू मान्दैनन्, दर्शकहरूको निम्ति एउटा क्यारिकेचर।
थुप्रै छन् त्यो चिजहरू। एउटा चिज चाहिँ एउटा अचेउली लाइक जोक्स भनौँ है,
हजुर।
त्यो चाहिँ एउटा घरको परिवार जहाँ हामी दैनिक त्यो कार्यक्रम हाम्रो भइरहन्छ। आमाले खाना पकाउँछ, नानीहरू पढिरहेका हुन्छन्, बाउ कहीँ कम्प्युटरमा के गरिरहेको छ। एउटा छोरो पढिरहेको हुन्छ, पढिरहँदाखेरि हिस्ट्री पढ्दै गरेको हुन्छ उसले, अन्त उसले के बुझेन थाहा छैन, ऊ सिधै गएर उसको बाउ भएकोमा जान्छ, बाउ कम्प्युटर चलाइरहेको छ। तर बाबा भने एकछिन पर्खी, बाबा एउटा सोध्नु थियो, ए एकछिन पर्खिन, उसले त्यहाँलाई अलिकति अफ गरेर राखेर अँ भन त बाबा, यहाँ म हिस्ट्रीमा पढ्दै थिएँ कि हामी मान्छे जाति चाहिँ कहाँबाट आएको हो, उत्पत्ति कहाँबाट भएको, म त यहाँ त पढेँ कि तर तपाईँलाई पनि सोधेको नि। ए होइन होइन, त्यो चाहिँ के भनेदेखिलाई नि, पहिला म त्यो सेन्ट अगस्टिन पढ्दाखेरि चाहिँ फादरले मोरल साइन्स पढाएको थियो हामीलाई। पहिला चाहिँ यो संसार सृष्टि हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ आदम र इभ, आदम र हवा भन्ने चाहिँ दुईजना व्यक्तिलाई बनाए, सृष्टि गरे। आदम भनेको केटा, हवा भनेको केटी हगि। अनि बनाएर राखेर अन्त उनीहरू दुईजना बिहे भयो, बिहे भएपछि त्यहाँदेखि जय जन्म भयो, नानीहरू भयो। अनि त्यही त नानी हुँदै हुँदै गएर फेरि त्यतिखेर चाहिँ अलिक जस्तो दिदीबहिनी दाजुभाइहरूको छैन हुँदैन थियो, त्यसरी उनीहरू फेरि बिहे भयो। पछि नानी यसरी हुँदै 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 फैलेर चाहिँ यसरी संसारमा चाहिँ मान्छेहरू यसरी फैलिएको हो, मान्छे यसरी आएको हो। ए आदम फेरि बुझेन उसले, आदम र हवा, आदम भनेको केटा, हवा भनेको केटी, यसरी बिहा हुँदै हुँदै आएर चाहिँ यसरी चाहिँ सृष्टि भएको हो भनेर चाहिँ मैले मोडर्न साइन्समा पढेको। त्यति अब मैले अब बिर्सेँ नि अब भने बाउले उसको तरिकाले उसले बुझाइदियो। नानीहरू टेबलमा बसेँ, उसलाई त्यो उयो भएन, कन्फर्म भएन, चित्त बुझेन।
चित्त बुझेन।
आमाकोमा गयो, आमा पकाउँदै थियो है, अभियसली अब दिदीबहिनी पकाइरहेको बेलामा आमा यसो त पर्खिन हौ, यति नै बेला खाइ चाहिँ अब आमाले त्यो ग्यास अफ गरेर अँ भन त, त्यसो पनि आमाहरू त अब अलिक बाठो नै हुन्छ भन्दाखेरि के भयो भन्दा, आमा यो हामी मान्छे जाति चाहिँ कहाँबाट आएको हो, कहाँबाट उत्पत्ति भएको हो भनेर सोधेछ। फेरि म पापाकोमा गएको थिएँ चाहिँ भनेन रहेछ। उसले आमाको भर्सन पनि सुन्नुको लागि आमाले ए तेरिको यी छ त हौ यहाँ, यी लु हेर त यहाँ यी भनेर चाहिँ आमाले एक्टिङ गर्दा पनि देखाएछ। यी मान्छे जाति चाहिँ यसरी आएको, बाँदरबाट यसरी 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 हुँदै आएर त्यो एपको छ नि त्यो है, त्यो उसले देखाएछ।
यो गरेर यसरी मान्छे जाति यसरी बाँदरबाट हुँदै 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 आएर चाहिँ यसरी मान्छे भएको हो। त यो खोज गर्ने मान्छे चाहिँ डार्विन भन्छ, यो अहिले बुझ्दैनस्, पछि बुझ्छस् तैँले। डार्विनको थ्योरीमा चाहिँ मान्छे चाहिँ बाँदरबाट आएको भनेर भनेछ। ए गयो ल जा पकाउनु डार्विन टेबलमा बसेँ, पापाले यसो भन्यो, आमाले यसरी भन्यो, कसको कुरा ठिक? अघि he goes to आपा, पापाको पनि गएको छु, पापामा गएर पापा फेरि अघि अलिक कन्फ्युज भयो कि हामी यो मान्छे जाति, तँलाई मैले अघि भने त मैले जति पढेको त्यति बताएँ होइन। सृष्टि हुँदाखेरि आदम र इभ भन्ने थियो, केटा र केटी, यसरी बिहा भएर यसरी हामी चाहिँ यसरी मान्छे जाति यसरी यसरी भएर आएको हो भनेछ। त्यति बेला चाहिँ उसले पापालाई भनेछ, अन्त आमाले भनेको त हामी त अन्त बाँदरको सन्तान भयो अरे त भनेछ अरे कि। ए छोड्दै छोड्दै तेरो आमाले तेरो आमाको सन्तानको कुरा गरेको होला भनेर।
त प्रवृत्तिले, व्यवहारले हामी कोही कोही बेला बाँदर पनि हुन्छौँ। त अब पालासँग एउटा संवादको निम्ति हामी निवेदन गर्छौँ।
अघि तपाईँले पुरै कुरामा भन्नुभयो नि, हामी मान्छे जति कति माथि उठ्छौँ, माथि उड्नु रुचाउँछौँ होइन। त्यही सन्दर्भमा मेरो यो भानु र पाला पार्ट 3मा एउटा संवाद छ, त्यही म यहाँ भन्न चाहन्छु। एउटा नेता आउँछन्, पालाले साह्रै जान्दछ पनि होइन, साह्रै जान्दैन पनि होइन, त्यो खालको क्यारेक्टर हो। जानेको कुरालाई पनि नजानेको पाराले बताइदिन्छ फेरि उसले होइन, त्यो खालको क्यारेक्टर हो पाला, एकदम इनोसेन्ट क्यारेक्टर। तर फेरि त्यो बुद्धिजीवीले भन्दा बेसी पनि जानिरहेको छ कोही बेला होइन, त्यो खालको क्यारेक्टर छ। तर त्यो क्यारेक्टरले चाहिँ एउटा नेतालाई चाहिँ अलिकति ठाठाडै बोलिदिन्छ, जानेर हो वा उसको क्यारेक्टर त्यस्तो बिचरा ठाठाडै बोलिदिन्छ। ठाठाडै बोल्दाखेरि चाहिँ नेताले त केही पनि गर्दैन, नमस्ते भनिराखेर जान्छ। तर नेताले अर्कोलाई त्यो उसको चम्चालाई चाहिँ सिग्नल गरिवरी गएको रहेछ, त्यो पछिबाट थाहा भयो। अर्को नेता गइसकेपछि चाहिँ त्यो नेताको चम्चाले चाहिँ आएर पालालाई ठुलो मान्छेसँग बोल्नु जान्दैनस्, यसरी बोल्छस्, सरहरूसँग यसरी बोल्ने हो हँ भनेर यसरी गालामा औँलीले ठेलेर झन्डै लडाइदिन्छ। त्यति बेला पालाले भन्छ, हेर्नुहोस् न भाइ, त्यति साह्रो त नगर्नुहोस् न होइन, त्यति साह्रो त नगर्नुहोस् न। पालाको ट्वाइङमा भन्छ, भाइ त्यति साह्रो त नगर्नुहोस् न हो, पालाको अलिक उमेरको पनि ख्याल गर्नुहोस् न हो, हात त नलगाइहाल्नु नि। त्यति बेला त्यसले भन्छ, म हो र चाहिँ यति मात्रै हात लगाएको, अरू आएको भए चाहिँ नि यति बेला तिमी अघि भुइँमा हुन्थ्यौ भनेर जान्छ। गइसकेपछि पालाले के गर्नु भाइ, हामी त भुइँको मान्छे, भुइँमा जन्मेको, भुइँमा खेलेको, भुइँमा बढेको, भुइँमा बुढो भएको मान्छे, हामीलाई त जत्तिकै भुइँमा भयो भने पनि केही लाज हुँदैन, हामीलाई आदत छ, हामीलाई सरम हुँदैन, हामी भुइँको मान्छे हो। तिमी पो आकाश चढ्यौ, माथि उड्यौ, कहिलेसम्म आकाशमा बस्छौ? गिद्ध पनि आकाशमा उड्छ, तिमी पो आकाशमा चढ्यौ, कहिलेसम्म आकाशमा बस्छौ? गिद्ध पनि आकाशमा उड्छ, तर सिनो खानुको लागि त त्यसलाई पनि भुइँमा झर्नुपर्छ है। त्यति बेला चाहिँ तिमीलाई कति लाज हुन्छ त्यो तिमी आफै सम्झ।
दामी दामी, मिठो मिठो मिठो। वास्तवमा यस्ता यथार्थिक कुराहरू, जुन चाहिँ कुराहरू हामीलाई थाहा छ तर पनि हामी बेवास्ता गर्छौँ र ठुलो भएको अभिनय गर्छौँ, यस्ता अनदेखा कुराहरू, यस्ता आँखा ओझल कुराहरूलाई ल्याएर नाटकमा हास्यरसले भरेर गम्भीर कुराहरू भनिदिने क्षमता राख्ने यस्ता प्रतिभाशाली कलाकारहरूलाई आज हामीले डिटिभीको इनफोकस कार्यक्रम अन्तर्गत ल्याउन सक्यौँ। त जाँदा जाँदै तपाईँहरूबाट भानु र पालाको एउटा संवाद, दुईजनाबाट दोहोरो संवाद दर्शकहरूको निम्ति।
Yes, Pala! Pala! Yes, Pala! Good morning, Pala! How are you? You are fine? Thank you. Yes, Pala! I love you, Pala! Yes, हाम्रो पाला हो नि त हौ, हाम्रो पाला। Yes, हाम्रो पाला। पाला, I love you. A,
एकै भेने अर्काको घरमा आएर अर्काको मान्छेलाई I love you भन्छ? हँ, अर्काको मान्छेलाई त्यसरी I love you भन्नुहुन्छ?
कस्तो रिसाएको, यत्रो कुरामा पनि कस्तो रिसाएको?
त्यो I love you भनेको यत्रो कुरा हो, I love you भनेको यत्रो कुरा हो। त्यो I love युले गर्दा कतिजना मान्छेको घर बित्किसकेको छ थाहा छ?
अन्त त्यो I love युले कतिजनाको घर पनि त बनेको छ त अन्त।
त्यो टाइममा भनेको I love युले चाहिँ घर बनिन्छ कि त्यो छिप्पेर भनेको I love युले चाहिँ घर बित्किन्छ, बुझे?
साँच्चै पाला सुन न, अचेल मेरो बुढीले नि मैले I love you भनेको मनै पराउँदैन हौ। कुनै किन हो, किन रिसाउँछ पो पाला?
10 खेप भन्छ होला, अन्त रिसाउँछ त।
होइन हौ, पहिला त मैले 50 खेप भन्दाखेरि पनि केही पनि नहुने।
त्यो पहिला चाहिँ तिमी रक्सी खाँदैन थियो कि, अन्त 50 खेप 100 खेप भन्यो भने पनि के हुँदैन। अहिले त तिमी रक्सी खान्छ, अन्त त्यो I love you भन्यो भने त्यो I love you भन्दा पहिला तिम्रो रक्सीको गन्ध जान्छ, अन्त कहाँ मन पराउँछ अन्त?
त्यही त। अनि यस्तो हुनुमा चाहिँ मलाई के लाग्दछ भने नि, कि चाहिँ म बुढो हुँदै जाँदैछु, कि चाहिँ त्यो बुढी हुँदै जाँदैछ, यो चाहिँ कारण हुनसक्छ है पाला। मलाई त्यस्तो लाग्छ मलाई।
होला होला। अब तिम्रो बुढी कतिको बुढी छ कतिको तरुनी छ त्यो त मलाई थाहा छैन हो। अब हेर्नुको लागि यहाँ पालाको दोकानमा लिए भन्नु पनि मिलेन हो।
मिल्दैन मिल्दैन मिल्दैन।
तर तिमी चाहिँ बुढो भयो, तिमी रक्सी खाएर बुढो भयो कि त्यही कारण बुढीले मन नपराएको।
ए पाला सायद होला, ठिकै छ, के त्यो होला कि। अच्छा पाला, म एउटा कुरा सोध्छु ल, पाला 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 एउटा कुरा सोध्छु ल। पालाले आमालाई I love you भनेको छ पालाले?
ल अब कस्तो कुरा सोधेको, बुढाले बुढीलाई I love you भन्दैन क्या?
अन्त भन्छ नि त्यही
अब बुढो तिमीलाई मैले पालाले आमालाई I love you भनेको छ भने मैले भनेको छ भन्यो भने तिमी फेरि पालाले आमालाई अँगाला मारेर आमालाई अँगाला मारेको छ भनेर सोध्छ होला। त्यहाँदेखि मैले अँगाला मारेको छ भन्यो भने पालाले आमालाई चुम्मा खाएको छ भनेर सोध्छ होला। त्यहाँदेखि त तिमी म जवाब दिँदै जान्छु, तिमी के के सोध्दै जान्छौ, के हो त्यस्तो कुरा?
होइन, त्यो भनेको होइन मैले। पालाले नि आमालाई अहिलेसम्म कति खेप I love you भन्यो भनेर सोधेको पो त हौ, I love you कति खेप?
अब त्यो आमालाई I love you भनेर म गन्ती गर्छु क्या? आमालाई I love you 1, आमालाई I love you 2, आमालाई I love you 3 गल्ती गरिबस्छु क्या? I love you भनेर क्यालेन्डरमा दाग लगाउनु जान्छ क्या?
अच्छा अच्छा लु छोडिदिनु नि त पाला। ल आमा, पालाले नि आमालाई first time I love you भन्दा कस्तो भएको थियो त्यति बेला सिचुएसन हुन्छ नि?
ए फर्स्ट टाइमको I love you, ए फर्स्ट टाइमको I love you चाहिँ त्यो एउटा केटी मन पर्थ्यो कि, अन्त त्यसलाई I love you भन्नु गयो कि, त्यो त अब I love you भन्नु सक्दैन म त हो।
अँ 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 अँ
अन्त एकदम आँट गरेर गएँ कि, अन्त भने कि त्यो बरन्डामा बसिरहेको रहेछ, ए तल झर भने कि, अन्त तल आयो कि के हो भने कि, अन्त मैले भने अब म त मरदको मान्छे बाचा हो, I love you भन्नु गएको, मेरो पालो के हो भने कि त्यसले मेरो पालो I love you त भन्नु सक्दैन हो, I love you भन्नु सक्दैन।
अँ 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 भन्नुपर्छ अँ अँ
अन्त मेरो पालो तिमी जाति छ भन्यो, अनि त्यसले जाति छ भन्यो, फेरि I love you भन्नु सक्दैन, आमा आपा जाति छ भन्यो, फेरि जाति छ भन्यो, फेरि अन्त ड्राइभर जाति छ भन्यो, जाति छ भन्यो, फेरि I love you भन्नु सक्दैन। अन्त कुकुरहरू राम्रै छ भन्यो, हो राम्रै छ भन्यो, फेरि I love you भन्नु सक्दैन। अन्त के त भन्नु पऱ्यो, त्यो त झन् आँट्यो। अनि मैले अन्त कुखुराले अन्डा दिँदैछ भन्यो हो, त्यो त रिसायो नि, कुखुराले त अन्डा दिन्छ, अन्त कुकुरले दिन्छ भनेर रिसायो कि, त्यो त रिसाएर गयो नि हो, गयो कि म त ला भनेर यसरी झम्टेँ कि मैले झन्डै समात्यो।
अँ
त्यो पछाडि घरमा गएर बेलुका सोचेको त टुक्का समातेको भए पनि हुन्थेछ जस्तो भयो नि हो। त्यो अन्त त्यो गयो कि त्यो त कुकुरले अन्डा दिन्छ भनेर गयो कि मेरो झन्डै समात्यो होइन। त्यहाँदेखि मैले पर्खी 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 भने कि अब I love you भन्नु गएको, I love you भन्नुपर्छ। अन्त मैले भने कि हतार हतार मैले आई भने कि, अन्त त्यहाँदेखि भने त्यसले सोध्यो कि मैले लभ भने कि, अन्त भने कि मैले यु भने कि, अन्त त्यसले चाहिँ तिनवटा जोडेर भन्न भन्यो हो। अन्त मैले I love you भने कि, आमामामामा त्यो त यस्तो हात गरेर यस्तो गरेँ कि म त ला अब झपट हिर्कायो भनेर म त यस्तो छालेँ नि हो। भरे त झपट आउँदैन, बिस्तारै उकालो हेरेको त अर्को हात पनि यस्तो गरेको रहेछ कि आमामामा चप्पै मलाई समातेर त कम्ती हल्ला हो होइन। आमामामामा त्यो मेरो फर्स्ट टाइमको I love you चाहिँ त्यस्तो भएको हो कि।
ए अँ
त्यो अब म यत्रो उमेर भयो कि अहिलेसम्म हावाजहाज चढेको छैन हो।
अँ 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 अँ
तर हवाईजहाज चढ्दा कस्तो हुन्छ भनेर चाहिँ मलाई त्यति बेला थाहा भएको।
अच्छा पाला पाला, ए कि एउटा कुरा सोध्छु कि अहिले त्यो अहिलेको के अरे यो अहिलेको आमालाई नि त्यहाँदेखि यता चाहिँ कति खेप I love you भन्यो?
अहिलेको आमालाई, अहिलेको आमालाई बिन्दे हो त,
बिन्ज्यो। त्यो अघि भनेको चाहिँ फर्स्ट अर्कै हो।
त्यो अर्कै हो, त्यो अर्कै हो, अर्कै हो।
ए भनेपछि पाला पनि पहिल्यैदेखि दुईवटा सिम बोक्ने मोबाइल जस्तो रहेछ।
के भनेको?
होइन, पाला पनि अहिलेको मान्छेहरू एउटा मोबाइलमा दुईवटा सिम हालेर बोक्छ कि त्यस्तै रहेछ भनेको नि। अच्छा पाला, अहिलेको आमालाई चाहिँ स्यामसङ हो
स्यामसङ होइन त, पासाङ हो, पासाङ डोमा।
त्यो भनेको होइन मैले, अहिलेको आमालाई चाहिँ स्यामसङ हो कि नोकिया हो भनेर चाहिँ सोधेको बताउ।
नोकिया होइन त, भोटिया हो, पासाङ डोमा भोटिया।
के छ त्यो पालाले के जवाब दिन्छ दिन्छ। ओके।
हामीले यो भानु र पाला नाटक यस्तो नाटक छ, म आफैले दुईपल्ट मञ्चमा हेरिसकेको हुँ। कालेबुङमै मैले यो नाटक हेरिसकेको हुँ। जतिपल्ट हेऱ्यो त्यतिपल्ट नयाँ लाग्छ, जतिपल्ट हेऱ्यौँ त्यतिपल्ट हेरौँ लाग्छ। त यहाँहरूले पनि भानु र पाला मिस गर्नु भएन, मलाई जहाँसम्म विश्वास छ। त यस्ता प्रतिष्ठित कलाकारहरूबाट बनिएका यी नाटकहरू हामीले अवश्य पनि हेर्नुपर्छ। अझै गर्नुपर्ने कुराहरू धेरै थिए, तर समयले पनि लाखेस गरेर औँला ठडाउँदैछ, पर्खिँदैन त यसले हामीलाई। त्यसै कारणले बिदा हुने बेला भइसकिसकेको छ। त यहाँहरूले आफ्नो व्यस्तताको समय हामीहरू निम्ति दिनुभयो। कति महत्त्वपूर्ण र कति महँगो छ समय यहाँहरूको निम्ति हामी जान्दछौँ। तथापि हामीले भिख माग्यौँ त्यो हात, त्यो समयलाई हात पसारेर र माथिबाट हात राखेर यहाँहरूले त्यो समय हाम्रो निम्ति दिनुभयो। हामी आफैलाई भाग्यमानी सम्झेका छौँ। त आफ्नो विशेष समय दिएर आफ्नो बहुमूल्य उपस्थिति दिनको निम्ति आज तपाईँहरू हाम्रो स्टुडियोमा आइदिनु भयो। हामी सम्पूर्ण युनिट यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ है। अनि फेरि फेरि यहाँहरूबाट यस्तै उम्दा नाटकहरू बनिँदै जाउन्, दर्शक श्रोताहरूले वाह वाह गर्दै जाउन्, मन पराउँदै जाउन् र दिउँसै भए पनि हामी त दिउँसै बाटो बिगार्छौँ, रातिको त कुरै छैन। त्यो दिउँसै बाटो बिगार्नेहरूलाई पनि यहाँहरूले नाटकको मार्फत त्यसरी उज्यालो देखाउने कामहरू गर्दै जानु हुने नै छ। त यहाँहरूबाट अझै धेरै धेरै नाटकहरू समाजले अपेक्षा गरेको छ। यहाँहरूबाट ती नाटकहरू जन्मिउन्, यही शुभकामनाको साथै यहाँहरूलाई म सम्पूर्ण युनिटको तर्फबाट फेरि एकपल्ट धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु।
नमस्कार।
आदरणीय दर्शकहरू, हामीले कुरा गर्दै थियौँ नेपाली नाटकका दुई प्रतिष्ठित स्तम्भहरू, नाटक लेखक, नाटक निर्देशक र अभिनय गरेर आफ्नो भूमिकामा खरो उत्रिने त्यस्ता प्रतिभाशाली नायक ललित गोले उर्फ पाला। यसै त ललित गोलेले अरू नाटकहरूमा अरू भूमिकाहरू पनि निर्वाह गरिसक्नु भएको छ, तथापि हामीलाई भने पालाको भूमिकाले साँच्चै खिचेको छ। उसरी नै त्यस्तै उम्दा प्रतिष्ठित नाटककार हाम्रा नायक महेन्द्र बागदास र आजको प्रकरणमा यहाँहरूलाई हामीले यस्ता दुईजना हस्तीहरू पस्किन सक्यौँ। यहाँहरूको हौसला, यहाँहरूको प्रेरणा र यहाँहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। हवस् त दर्शकहरू, आगामी सप्ताह पुनः अर्को प्रकरण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।